को राजनीतिक दलहरूले त आफ्नो पैतृक सम्पत्ति जस्तो ठानिरहेको छ नि, यहाँको देशलाई पेवा ठान्यो नि, कसैले माइतीबाट ल्याएको पेवा अथवा कसैले चाहिँ बाउको जिउनी सम्झिरहेको छ होइन।
पेवा ठाने, एक्ज्याक्टली। अनि भागभन्डा, अनि भागभन्डा खोजिरहेका छन् होइन।
उनीहरूले जसो जसो भन्छन् त्यसै त्यसै गर्नुपर्ने, जसो जसो बाहुन बाजे उसै उसै सुवा भने जस्तो।
स्वाहा, हेर्नुहोस् त, देशै बर्बाद स्वाहा हुन लागिसक्यो
निर्वाचित भएको दिनदेखि म अब साझा सबै सारा जनताको हो, म कुनै पार्टीको होइन है साथी हो भनेर कसैले भन्ने हिम्मत गरेको छ त?
भन्न सकेको छैन। अब यस्तै कुरो गर्नुहुन्छ भने त होइन, धरानका ती 17का के अरे बिर्खे मेयर होइन, जुधार होइन, कुना बस्छ खनी चेपेर मुस्काउने काठमाडौँ आएको थियो नि फेमस।
अब त्यसलाई अलिकति फुटपाथ बढाएर व्यवस्थित गरेर बिरुवा रोपेर अलिकति अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको होइन बनाउने हो भने राम्रो हुन्थ्यो होला नि त सबैलाई।
यो त मेरो पुरै सहमत है त। गाडी मेन नकुद्ने ठाउँमा होइन फुटपाथ बढी बनाउँदा राम्रो, गार्डनिङ गर्दा।
होइन, नयाँ सडकमा न्यु रोड गेटदेखि जुद्ध शमशेरको शालिगसम्म त त्यहाँ सार्वजनिक गाडी टेबलमा बसेर वार्ता गरेर समस्याको समाधान गर्नुपर्ने कि बहिष्कार गरेर बैठकबाट भागेर अनुपस्थित भएर त्यो गैर जिम्मेवारीपन देखाउने?
दोस्रो चाहिँ त्यो भित्र टेबल एक्ज्याक्टली एक्ज्याक्टली हामीले
त्यो त अब टेबलमा बसेर वार्ता गरेर समस्याको समाधान गरेर अगाडि बढ्नु पर्यो होइन र? के भन्नु?
एक्ज्याक्ट।
यति बेला नेपालमा बजेट ल्याउने चटारो छ, केन्द्रको बजेट आइसकेको छ भने प्रदेशको पनि आइसकेको छ। यति बेला स्थानीय तहहरूले बजेट ल्याउने प्रक्रियामै छन्। कतिपय स्थानीय तहको बजेट आइसकेको छन् भने कतिपयको आउनै बाँकी छ। बीचमा कार्यपालिका बैठक बस्न नसक्दाखेरि बजेट रोकिरहेको छ। यिनै प्रश्नको पेरिफेरीमा रहेर म आज कुराकानी गर्नेछु र आज मसँग हुनुहुन्छ विदुर अधिकारी। विदुरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले भने सर, यति बेला सङ्घीय बजेट आइसकेको छ, प्रदेशको बजेट आइसकेको छ, स्थानीय तहहरूले बजेट ल्याउने चटारो छ। कतिपय स्थानीय तहहरूको बजेट आइसकेका छन् भने कतिपयको आउनै बाँकी छ। यहाँभित्र पनि कार्यपालिका बैठकहरू बस्न सकेको छैन, तालमेल मिल्दैन, सरसल्लाह मिल्दैन। खास किन के भइरहेछ सर यहाँनिर?
धन्यवाद छ इन्द्रजी, प्रश्न बडो जटिल उठाउनुभयो। जब कुनै पनि राष्ट्रको सङ्घीय तहमा, प्रदेश तहमा अथवा स्थानीय तहमा होस्, कुनै पनि तहमा बजेट ल्याउन पारित गर्न सकिँदैन भने त्यहाँ खर्च गर्न सकिने, खर्च गरेपछि विकासको काम हुने त्यो हुने कुरै भएन। यो बडो दुःख लाग्दो कुरा हो। मलाई बताउँछु डाटामा, सिम्पल कुरो छ, गम्भीर अवस्थाले जनाउँछ। हामी अघिल्लो हप्तामा त हामी धरानमा थियौँ,
ए, धरान पुग्नु भएको थियो?
धरानका श्रमजीवी श्रमदान गर्ने गराउने मेयरहरूको साम्पाङ साह्रै सफल ढुङ्गा फोड्न, गिटी फोड्न, पाइप तान्न हामी स्यालुट गर्छौँ। तर उहाँले राख्नुभएको कार्यपालिकाको बैठकमा मात्र एकजना मेयरको हस्ताक्षर छ, त्यो 18वटा वडा अध्यक्ष कोही पनि त्यो हस्ताक्षर छैन, कोही उपस्थित भएन। यो वास्तवमा त्यो स्थानीय सरकारको कार्यपालिकाको धरान गैर जिम्मेवारी असफलता हो।
गैर जिम्मेवारी होइन, सधैँ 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 यसै गर्छन्। उनीहरूको बाउको वीरता जस्तो मान्छन्, उनीहरूको बाउले दिएको अंश जस्तो ठान्छन्। त्यो त कुनै पनि वडा अध्यक्षको मात्रै होइन, कुनै पनि कार्यपालिका सदस्यको मात्रै होइन, कुनै पनि मेयरको, कुनै अध्यक्षको पनि होइन, कुनै प्रधानमन्त्रीको मात्रै होइन, कुनै मन्त्रीको मात्रै होइन।
त्यही त, मेयरको मात्रै पनि होइन, अनि
यो त सारा नेपाली जनताको हो।
जनताको नागरिकको
जनताले तिरेको राजस्वबाट तलब भत्ता खान्छन्, सेवा सुविधा लिन्छन् अनि आफ्नो बाउको वीरता जस्तो मनपरी गर्छन्।
लिन्छन् गर्छन्। कोही बजेट के अरे बैठकमै नआउने, कोही बहिष्कार गर्ने, कोही आफूले भनेअनुसारको बजेट विनियोजन आफ्नो क्षेत्रमा, आफ्नो वडामा, आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नै घरको आँगन अगाडि भएन भने विरोध गर्ने गर्छन्।
कोही बैठक नआउने, कोही बैठक आउने।
यो दलीय राजनीतिको अन्त्य हुनुपर्छ। र हाम्रा स्वतन्त्र मेयर साहबहरूले पनि, म त स्वतन्त्र हुँ, कसैको अधीनमा छैन, होइन, जनताले तपाईँको पक्षमा 30-40% मत आयो भने बाँकी 60-70% त मत दिएको छैन नि, त्यो पनि मेरै जनता हो, मेरै भोटर हो, त्यो अर्को दलको भोटर पनि मेरै हो भन्ने सम्झेर उहाँले पनि सबैलाई समन्वय गर्नुपर्ने हो, त्यो भइरहेको छैन। अनि पोहोरको हामी हेर्दै थियौँ काठमाडौँ महानगरको है यति लोकप्रिय भनौँ एउटा होइन दण्डशैलीमा काम गर्ने एक्टिभ मेयर भनिएका बालेन शाहज्यू, उहाँले पनि आफ्नो विनियोजन गरेको बजेटको 30% 35% लगभगभन्दा बढी खर्च गर्न सक्नु भएन, खर्च भएन भन्ने कुरो आयो।
हो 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 हो
यो भनेको फेलियर हो, यो भनेको हेर्नुहोस् असफलता हो इन्द्रजी।
होइन, तर नि बालेनको जति वाहवाही छ बाहिर होइन, बालेनले यसो गर्यो, बालेनले उसो गर्यो, विकास गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, थुप्रै समाचारहरू आउँछन्।
छ
तर बजेट खर्च हेर्ने हो भने होइन, यदि बजेट तथ्याङ्क हेर्ने हो भने, मिथ्याङ्क होइन भने 30% मात्रै खर्च गरेको यहाँले पनि भन्नुभयो, जागजाहेर छ, त्यही सार्वजनिक भयो होइन। अब 70% बजेट फ्रिज, अथवा त्यो चलेन,
चलेन, कामला गरेन, त्यो पैसा एक प्रकारको त्यसको ह्रास भयो, त्यसको मूल्य सल्कै हुन पाएन, विकास योजनामा खर्च हुन पाएन।
तर हुनुपर्ने विकास भएन छ नि त, यो देखायो हो।
त्यो नगरपालिका, त्यो महानगरपालिका, त्यहाँका जनता, त्यहाँका बासिन्दा, समग्र स्थानीय तह, निकाय, प्रदेश अनि अथवा सङ्घीय सरकारदेखि हरेक तहमा सबैको घाटा भयो। यो असफलता हेर्नुहोस्। यसको समाधान के त? ल समस्या सबैतिर छ, हामी समस्यामा त केला बस्ने कि समाधान खोज्ने त? त्यो मन, त्यो ठुलो मुटु, त्यो हृदय, त्यो जवाबदेहिता, त्यो जिम्मेवारी बोध चाहिँ स्वतन्त्र र दलका पनि होइन, स्वतन्त्र पनि होइन, तर राष्ट्रसेवा कर्मचारी त्यहाँका है हाई लेभलका अफिसरदेखि लिएर तिनै पक्षको हेर्नुहोस्, कर्मचारी तन्त्र, ब्युरोक्रेसी, राजनीतिक दलका प्रतिनिधिहरू र स्वतन्त्र मेयरहरू, तिनै पक्षको यहाँ ठुलो जिम्मेवारी म देख्छु। यो सबै पक्षबाट असंवेदनशीलता, गैर जिम्मेवारी पनि देखाएको मैले देखेँ।
देखाएको। ठिक छ, म बालेन शाहको कुरामा एकैछिन पछाडि जोडिन्छु। अघि धरानका प्रश्न जोड्दै थिएँ। जस्तै धरानमा पटक पटक कार्यपालिका बैठक हुन्छ, यति बेला त बजेट आइसक्नुपर्ने, बजेट घोषणा भइसक्नुपर्ने, तर विभिन्न बहानाबाजीमा विधि र विधानको कुरा ल्याएर विभिन्न राजनीतिक तिकडम गरेर चाहिँ त्यहाँ बैठक बहिष्कार गरिन्छ।
एउटा सानो प्राविधिक बुँदा उठाएर न्यु खोजेर
बैठकलाई चाहिँ ठिक छ, बैठकमा अनुपस्थित हुन्छन्, तर टेबलमा बसेर वार्ता गरेर समस्याको समाधान गर्नुपर्ने कि बहिष्कार गरेर बैठकबाट भागेर अनुपस्थित भएर त्यो गैर जिम्मेवारी पनि देखाउने।
हुन्छ। एक्ज्याक्टली हामीले
त्यो त अब टेबलमा बसेर वार्ता गरेर समस्याको समाधान गरेर अगाडि बढ्नु पर्यो होइन र? के भन्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली त्यसैको लागि होइन, हामीले सडकमा आगो बाल्न, टायर बाल्न, हप्ताको 7 दिन खोलाको किनारे ढुङ्गा फुटाउन हामीले पठाएको होइन। हाम्रा वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका, नगरपालिका जति छन् होइन, मेयर साहबहरूलाई हामीले वास्तवमा टेबल टक गर्न, वादे वादे जातीय तत्त्वबोध, वाद विवाद बहस गर्दै आफ्नो कुरो सुन्दै सुनाउँदै गएपछि नबुझिने, बुझाउन नसक्ने कुरो के छ र बाबा? यहाँ सबै यसको लागि पठाएको हो। र ठुलो कुरो गर्न म सुन्दै थिएँ त्यहाँ नागरिक समाज, स्वतन्त्र नागरिक समाजको नाममा पनि साथीहरूले पत्रकार सम्मेलन गरिराख्नु भएको थियो अस्तिको दिनमा धरानमा। त्यहाँ भेट्दा मैले कति साथीहरू सम्झाएँ, तपाईँले नउकास्नुहोस् है त, मेयर साहब पनि एक प्रकारको सोझो राई होइन, आधो तालो चल्नु भएको छ, बल्ल पायो भन्ने तरिकाले त्यो पनि भएन। र वडाका अध्यक्षहरूले, अरू कार्य समितिका सदस्यहरूले पनि यो स्वतन्त्र अझै फेलरै गराउने हो, पतनै गराउने हो, त्यो तरिकाले भएन। तपाईँ समाजमा आउनुहोस् र कोहीले एकपटक चाहिँ अब पार्टीका होइन सदस्यहरूले पब्लिक भानुचोकमा आएर पब्लिकले बजेट आफ्नो वक्तव्य जारी गर्ने, बाहिर ल्याउने वक्तव्य, अनि अर्को साम्पाङ मेयरले अर्को वक्तव्य ल्याउने, अनि अरू कुनै पछि नलागेका तटस्थले अर्को कुरो ल्याउने, त्यो भएन। त्यो लज्जाको विषय हो, त्यो राष्ट्रिय हार हो, त्यो स्थानीय जनताको नाकैमा दाँतैमा प्रहार हो, त्यो नगर्नुहोस् हामीले भनेका थियौँ। उहाँको काम भनेको के हो? टेबल टक गर्ने हो, वार्ता गर्ने हो,
पक्कै पनि हरेक विषयमा सबैको सर्वसहमत हुन्छ भन्ने छैन, त्यहाँ विमतिहरू हुन्छन् होइन, असहमतिहरू हुन्छन्, तर ती असहमति कुन कुन बुँदामा छ, कुन कुन कुरामा छ, ती असहमतिका बुँदाहरू चाहिँ टेबलमा ल्याएर छलफल गरेर अनि चाहिँ सहमतिमा आउनुपर्ने, अनि अगाडि बढ्नुपर्ने, कार्यदिशा दिनुपर्ने।
जरुरी छैन, रहन्छन् अनि एक्ज्याक्टली समाधान दिनुपर्ने हो। अनि नेतृत्व
तर मेरो चाहिँ फल्ना असहमति छ, त्यसकारण म बैठकमा जाँदिनँ, बैठक बहिष्कार गर्छु भनेपछि बैठकबाट भागे पछाडि होइन, टेबल टकबाट भागेपछि, छलफलबाट भागेपछि अनि देश कतातिर जान्छ, नगरपालिका कतातिर जान्छ?
बाहिर कराउने, बाहिर ढङ्ग फुक्ने, अनि कहाँ समाधान कहाँ आउँछ? अनि यसले त अन्यलको अवस्था म तपाईँलाई हेर्नु इन्द्रजी, म तपाईँको 70 वर्ष अगाडि लान चाहन्छु, 60 वर्ष अगाडि 2015 सालतिर कुरो हो। महाकवि लक्ष्मण प्रसाद देवकोटा उहाँ शिक्षा मन्त्री बन्नुभयो होइन, त्रिभुवन विश्वविद्यालयको लागि उहाँले के गर्नुभयो, जग्गा पनि ठुलो ठाउँ छुट्याइदिनु भयो त, यो सार्वजनिक रेकर्डमा रहोस्। तर त्यहाँ पनि के भयो, अन्यल भयो, बीपी कोइरालाको सरकार छ है, अन्यल छ, तलमाइ छ। देवकोटा जस्ता व्यक्ति, आशावादी व्यक्तिले के गर्नु पर्यो, प्रजातन्त्रको हेर जमाना नौलो आज आयो, प्रजातन्त्रको ढ्वाङ रित्तो करायो। आज हाम्रा मेयर साहबहरू, वडा अध्यक्षहरू आज के राख्नु भएको छ, ढ्वाङ ढ्वाङ गरेर राख्नु भएको छ। उहाँहरूले अनौठो तरिकाले आफ्नो तालले बोलिराख्नु भएको छ। यो शैली होइन, यो प्रजातन्त्रको, गणतन्त्रको, लोकतन्त्रको विशेषता होइन। तर वार्ताको टेबलमा बसेर समाधान खोजेर नीतिसहितको नेतृत्व है, कर्तृत्वसहितको नेतृत्व, दायित्वबोधसहितको नेतृत्व उहाँहरूले दिनुपर्छ। दिन सक्नुहुन्न भने अर्को पालि हामीले स्वतन्त्रलाई पनि हेर्नुपर्ने हुन्छ, राजनीतिक दललाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सायद हामी नयाँ पार्टी, नयाँ दल, नयाँ अभियान पनि सुरु गर्नुपर्ने हो कि नागरिक एउटा संयुक्त, त्यो पनि एउटा यहाँ खाँचोमा देखिरहेको छ। हेर्नुहोस्,
तर यहाँको राजनीतिक दलहरूले त आफ्नो पैतृक सम्पत्ति जस्तो ठानिरहेको छ नि, यहाँको देशलाई पेवा ठान्यो नि, कसैले माइतीबाट ल्याएको पेवा अथवा कसैले चाहिँ बाउको जिउनी सम्झिरहेको छ होइन।
पेवा ठाने एक्ज्याक्टली, अनि भागबन्डा, अनि भागबन्डा खोजिरहेका छन्।
होइन?
उनीहरूले जसो जसो भन्छन् त्यसै त्यसै गर्नुपर्ने, जसो जसो बाहुन बाजे उसै उसै सुवा भने जस्तो
स्वाहा हेर्नुहोस् त, देशै बर्बाद स्वाहा लागिसक्यो यहाँनिर गरिरहेका छन्।
राजनीतिक पार्टीले त्यसो गरिराखेका छन्।
राइट, एक्ज्याक्टली।
हामी नै हो यो देशको हर्ताकर्ता, हामी नै हो हाली मुहाली, हाम्रै चाहिँ पठन पठनमा चल्नुपर्छ भनिरहेछन् नि।
हामीले बोलेको जगन्नाथ भनिरहेको छन् त्यो भएको।
त्यही भएको होइन अहिले धरानमा पनि।
तर यो न्यानो छ नि, यो बर्खाको न्यानो, यस्तो कुराले हाम्रो स्वतन्त्र मेयरहरूलाई पनि र दलका प्रतिबद्ध कार्यकर्ता नेता वडाध्यक्षहरूलाई पनि यसले बगाउँछ। हेर्नुहोस्, फेरि हामीले नयाँ पार्टी, नयाँ दल, नयाँ अभियान, नागरिक पहिलो एउटा एक प्रकारको हामीले अभियान गर्नुपर्ने हुनसक्छ। आम मिडियाकर्मी, सञ्चारकर्मी, अधिकारकर्मी, आम जागरुक तपाईँ यस्ता श्रमजीवी, कलमजीवी योद्धाहरूको साथमा बसेर
तर हजुर, तर कतिपयले के पनि भन्छन् भने, कसरी टिप्पणी गरेका छन् भने अब चुनाव पनि नजिक नजिक आउँदैछ, अब यी दलहरूको यस्तै रवैया हो भने, यिनीहरू सुध्रिएन भने, यसरी नै जनतामाथि हैकमवाद जमाए भने आउने चुनावदेखि
यो बर्खाको एउटा भेल हुन्छ नि खरे, त्यस्तै रूपमा सबै बढेर जान सक्छन् दल चाहिँ।
होइन, राजनीतिक दल त आज मात्रै होइन, 2007 सालमा प्रजातन्त्र आए पछाडि 36 साल 46 साल होइन 62-63 सालको आन्दोलन लगायत हुँदै हुँदै आएपछि धेरै वर्ष चलाइसके, गरे चाहिँ के त?
यिनीहरू फेरि अनि त्यो यिनीहरू के छ, हामी यत्रो दुःख गऱ्यौँ होइन, बाबु हजुरबाको पुस्तादेखि त्यसको प्रतिफल, त्यसको ब्याज हामीले खान पाउनुपर्छ, त्यो प्रकारको इन्टाइटलमेन्ट मानसिकता है त, त्यो अधिकार खोज्ने होइन, इन्टाइटलमेन्ट, we deserve it, अब त्यो मानसिकता छ। तर त्यसको विरुद्धमा अथवा त्यसको विकल्पमा आएको स्वतन्त्र पनि त्यति जिम्मेवार नबन्दा बनिरहेका संरचना घर टहरा है, मकै बेचेर खाने नाङ्लो पसल, म अस्ति देवी तथ्याङ्क छ, काठमाडौँमा घटीमा पनि 1.5 लाखभन्दा बढी परिवार घर परिवारका पसलहरू उठे भन्ने कुरो छ।
तपाईँले काठमाडौँको कुरा गर्नुभयो,
त्यहाँ आश्रित 4जना गर्दा घटीमा पनि 5 लाख व्यक्तिको रोजी उठेको छ। हेर्नुहोस्, यो गम्भीर कुरो छ। यो
तर जुन फुटपाथको कुरा गर्नुभयो, यसले फुटपाथ व्यापारको कुरा गर्नुभयो, फुटपाथ व्यापार जताततै हुनु पनि भएन। फुटपाथ मान्छे हिँड्नको लागि हो, व्यापार व्यवसाय सञ्चालन गरेर लागि होइन नि त, व्यवस्थित गर्नु पर्यो।
व्यवस्थित गरिनुपर्छ, व्यवस्थित गर्नुपर्छ, सही कुरो हो। साइड साइडमा गर्नुपर्छ,
यहाँ त के छ भने तपाईँको पछाडि एकदम ठुलो सटर छ, सटरभरि पसल छ, गोदाम छ, तर त्यही सटरवाला चाहिँ अगाडि फुटपाथ ल्याएर व्यापार गर्छ।
अगाडि ल्याउँछ। त्यस्तालाई छानबिन गरेर त्यस्तालाई हटाउनुपर्छ। जसको कोही छैन, केही छैन, भर छैन, त्यसलाई हामीले जापानमा पनि देखिरहेको हेर्नु होला। अब कहाँ त्यो पार्किङ अर्को स्थल बनाउने, मेन सडकै पनि एउटा साइड लगाइदिएको छ, त्यहाँ पार्किङ गर्छ
तर निश्चित एरिया तोकेर होइन, निश्चित एरिया तोकेर फुटपाथ गर्न दिनुपर्छ, तर जताततै होइन होला नि त।
तोकेर। त्यो पेडेस्ट्रियन है, फुटपाथ पनि बन्द नहुने गरी, सडक बाधा नहुने गरी। अब मान्छे फेरि जङ्गलमा जाँदैन नि त फुल किन्न, जस्तै अस्ति तिहारमा हामी देख्यौँ होइन, लाखौँको फुल चाहिँ ल्याए गाउँबाट मान्छे किन्न गर्ने खेर गयो त्यो। किन? अब पसल एक ठाउँमा राखिएको छ, जनताको अर्को ठाउँतिर लगेर बेच्या छ, हेर्नु त्यो हुँदैन।
फुल बेच्छ भृकुटी मण्डपमा।
यसले गर्दा जहाँ मान्छेको भिड हुन्छ, धुलो हुन्छ, त्यो ठाउँमा नै सेवा चाहिँ दिनुपर्छ। हेर्नु त्यो कुरो पक्का हेर्नु। हामी कोही पनि धाएर फुल किन्न हामी 1 घन्टा अगाडि चाहिँ कोही पनि जाँदैन नेपालीहरू। त्यो त रिसोर्टमा जाने हो, त्यो हाइकिङमा जाने, बाइकिङमा जाने हो, माउन्टेन फ्लाइटमा जाने हो साथी त्यो। यसले गर्दा म लन्डन सहर गएको थिएँ, त्यहाँ पनि हेर्नुहोस् है, हरेक कुरामा काँचोमा ठाउँ ठाउँमा सबैतिर खाने पिउने सामान $1देखि लिएर 1 पाउन्डदेखि लिएर सबै कुरा मार्केट त्यहाँ छ। हेर्नुहोस्,
म धरानको विषय टुङ्गिहाल्छु, त्यसपछि काठमाडौँ आउँछु। जस्तै हिजो पनि कार्यपालिका बोलाइएको थियो, कार्यपालिका बैठक बोलाइएको थियो, तर हिजो पनि बैठक बस्न सकेन।
हेर्नुहोस्,
अब होइन, जहिले पनि अनिर्णयको बन्दीमा पारिरहने हो या बैठक बस्ने हो, ती राजनीतिक दलहरूको प्रतिनिधिहरूलाई होइन सधैँ पार्टीको हली बनेर हिँड्ने हो कि जिम्मेवार बन्ने हो, जनताप्रति जिम्मेवार बन्ने हो भन्ने प्रश्न पनि उठ्न सक्छ होइन। हुनसक्छ पार्टीले टिकट दियो, जित्यो, पार्टीको एकपल्टको हुइप होला, यसो गर त्यसो गर, उनीहरूको रणनीति नै के होला भने स्वतन्त्रलाई चाहिँ सखा पार्नुपर्छ, फेलर बनाउनुपर्छ। स्वतन्त्रलाई फेलर बनाइयो भने हाम्रो खैरात छ, आउने चुनावमा हामी जित्छौँ, जनताले हामीलाई विश्वास गर्छ। तर स्वतन्त्रलाई फेलर गराउन सकिएन भने, फेल गराइएन भने स्वतन्त्रै स्वतन्त्र देशभरि बढ्न सक्छ।
उनीहरूले फेरि जित्छन्। स्वतन्त्रको लहर आउँछ, बाढी आउँछ भने त्यो डर होला।
स्वतन्त्रले राम्रो काम गर्छ रहेछ भनेर जनता स्वतन्त्र आकर्षित हुन्छ भनेर भर्सक उनीहरू त स्वतन्त्र फेल गराउन लागेका छन् होइन। अब के यसै गर्ने हो त? ती राजनीतिक दलको ती कार्यकर्ताहरूलाई, ती नेताहरूलाई, बैठक बहिष्कार गर्नेहरूलाई के भन्नुहुन्छ सर?
हेर्नुहोस्, नो जनता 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 यति मूर्ख छैन।
ठ्याक्कै भन्नुहोस्, ती बैठक बहिष्कार गर्नेहरूलाई के भन्नुहुन्छ?
जनता हेर्नुहोस् प्रमोदजी, इन्द्रजी, जनता यति मूर्ख छैन। जनता अब सचेत छ, उनीहरूले गरेको हरेक कुरा लाइभमा आइराखेको छ, बाहिर आइराखेको छ। कुन नियतले बैठकमा नआएका हुन्? यदि स्वतन्त्रलाई फेलियर गराउने नियत मात्रै हो भने चाहिँ हामी देखिराखेको, we can see through all their guises है त।
तर जनता पनि कहाँ बाठा भएका रहेछन् र विनयजी? हेर्नुहोस्, अस्ति इलामको उपनिर्वाचनमा देख्नु भएन, त्यहाँ त त्यही पुरानो पार्टीले जितायो नि त।
पुरानो जितायो, बाउ मरेको बित्तिकै पुराना नेता सभामुख होइन, संविधान दिएका सिम्प्याथी बटुलले भन्ने कुरो पनि एउटा छ है त।
त्यो ए सिम्पेथी बटाउनको लागि हो।
भनौँ चाहिँ यही सेम्पेथी बटोले भावनामा बहकिने नेपाली जनता पनि होइन, एक गिलास रक्सीमा बेच्ने अनि एक किलो चामल बिक्री हुने होइन।
त्यो एउटा छ। तर पनि पार्टी स्वतन्त्र होइन, तर वास्तविक स्वतन्त्र पहिचानवादी नेताले तेस्रो स्थान त सम्मानजनक ल्यायो नि त, स्वतन्त्र पार्टीभन्दा माथि पनि ल्यायो नि, त्यो पनि हामी होइन पोजिटिभ हामी हेरौँ, त्यो पनि छ।
हो,
यसले गर्दा
त्यो त सम्मानजनकै बाटै हो।
यी पार्टी नियतवश गरेको हामी देखिरहेको छ, हामी सचेत गर्दा तपाईँहरूले सचेत गर्नुहुन्छ, यिनलाई हामी अर्को तालले धुलो चटाउनुपर्छ। तर होइन, हाम्रो स्वतन्त्र पनि अलि बढी नै अनरुली है त, कोहीबाट कसैको अधीन नबस्ने यदि हो भने त्यो पनि उहाँहरूले सचेत हुनुपर्छ। अनि उपमेयरको काम के म सोधिरहेको थिएँ त, ल मेयर त त्यो गर्यो होइन, उपमेयर त अर्को पार्टीबाट छ, अर्को स्वतन्त्र छ, कुनै बेला अर्को पार्टी रहेको व्यक्ति छ, ऊ त न्यायिक विभागको प्रमुख पनि छ, मुद्दामा मिलाउने पनि जिम्मेवारी हो नि त, उसले भूमिका खेल्नु पर्यो यहाँनिर। समन्वयकर्ताको भूमिका आज उपमेयरले धरानमा काठमाडौँमा खेल्नु पर्यो म देख्छु है त।
तर हिजो जसरी यहाँले पार्टीको कुरा गर्नुभयो, उपमेयर चाहिँ माओवादीसँग बिलोङ गर्नुहुन्छ होइन, तर
यहाँ एमालेको हो नि त पहिले होइन,
जुन दिनदेखि निर्वाचित भए मेयर, उपमेयर, वडाध्यक्ष अथवा कुनै पनि जनप्रतिनिधि निर्वाचित भएको दिनदेखि ऊ कुनै पार्टीको रहँदैन भनेर हर्कसाम्बुले भनेका छन् नि होइन।
हो सबैको हो।
यदि निर्वाचित भए पछाडि पनि पार्टीको रहने हो भने जनताले निष्पक्ष तरिकाले सेवा सुविधा पाउँदैन, आफ्नो पार्टीलाई हेर्छ, नातागोतालाई हेर्छ।
मैले यो अर्थ भनेको त्यो बजेट बाँडफाँड गर्ने अथवा आफ्नो नातागोतालाई दिने अर्थ भएन कि, तर त्यो पार्टीमा त घटीमा एउटा मोरल उनीहरूको लिभरेज रहन्छ नि त, एउटा हैसियत रहन्छ होइन, साथीहरूलाई फकाउने मनाउने होइन, मेयर र अरूको बिचमा समन्वय गर्ने काम, त्यो जिम्मेवारीको अर्थ मैले भनेको सहज गर्ने।
हो, समन्वय गर्ने ठिक छ, सहजीकरण गर्नु पर्थ्यो। तर ठिक छ, त्यो तपाईँको भनाइ बुझ्यो मैले, आशय पनि बुझ्यो। तर ठ्याक्क मेयर साहबले भन्नुभएको थियो नि अघि, यदि निर्वाचित भए पछाडि पनि दलकै रहने हो भने जनताले निष्पक्ष सेवा सुविधा पाउँदैन होइन। जस्तै अहिले कोही माओवादीबाट चाहिँ निर्वाचित भएका मन्त्री होलान् अरे, कहीँ न कहीँ कतै न कतै अलिकति उनकै पार्टीको कार्यकर्तातिर झुकाव हुन्छ होइन, उनकै पार्टी निर्देशनतिर झुकाव हुन्छ, उनकै पार्टीको एजेन्डातिर झुकाव हुन्छ, जति नै निष्पक्ष गर्छु भन्दा पनि, किनभने उसको त्यो त स्कुलिङ नै त्यो तरिकाको भएको हुन्छ, गाइड नै त्यही दिमागमा त्यही प्रकारको भरेको हुन्छ होइन।
राइट, स्वाभाविक हो, स्वाभाविक हो, राइट,
अब एमालेबाट कुनै बिलोङ गर्छ भने एमालेकै कार्यकर्तातिर अलिकति झुकाव हुन्छ, काङ्ग्रेसबाट निर्वाचित भएको छ भने काङ्ग्रेसतिरै अलिकति बढी झुकाव हुन्छ, अनि काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधिको ठाउँमा एमाले र माओवादीको कार्यकर्ता गयो भने कहीँ न कहीँ अलिकति केही न केही फरक पर्छ नि।
हुन्छ, फरक पर्छ, राइट,
त्यस कारण निष्पक्ष हुनु पर्यो, निर्वाचित भएको दिनदेखि तटस्थ हुनु पर्यो भन्ने छ नि।
तटस्थ हुनै पर्यो, सही कुरो हुनै पर्यो,
अब ती विरोध गर्नेहरू अहिलेसम्म ती पार्टीकै छन् जहीँ तहीँ होइन। म चाहिँ आजदेखि म जनताको हो, कुनै पार्टीको होइन भनेर कसैले भन्ने हिम्मत जुटाएको छैन होइन।
सही छैन
निर्वाचित भएको दिनदेखि म अब साझा सबै सारा जनताको हो, म कुनै पार्टीको होइन है साथी हो भनेर कसैले भन्ने हिम्मत गरेको छ त?
भन्न सकेको छैन। अब यस्तै कुरो गर्नुहुन्छ भने त होइन, धरानका ती 17का के अरे बिर्खे मेयर होइन, जुधार होइन, कुना बस्छ खनी चेपेर मुस्काउने कार्टुन आएको थियो नि फेमस है बिर्खे, उहाँ मात्रै होइन, नेपालको योभन्दा दोस्रो राष्ट्रपति के अरे दोस्रो त्यस एक प्रकार दुइटै कार्यकाल पड्काउनु भयो विद्यादेवी भण्डारी, राष्ट्रको अभिभावक, त्योभन्दा माथिल्लो कुनै पोस्टै छैन होइन, अभिभावक भइसकेपछि त्योभन्दा माथिल्लो सम्मान के हुन्छ र?
हो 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 हो
यो उहाँले गर्न सक्ने दिन सक्ने योगदान केही बाँकी थियो र? अब सम्मानै जीवन जिउनु पर्ने हो नि।
हो
उहाँ पनि फेरि एमालेको सक्रिय सदस्य, फेरि उहाँले ग्रहण गर्नुभयो यो हप्ता मात्रै हेर्नु लज्जाको विषय छ यो।
फेरि अब भने चाहिँ फेरि मन्त्री बन्ने होला विद्यादेवी भण्डारी पनि
तपाईँ वडा अध्यक्षको कुरो गर्दै हुन्छ यहाँ होइन, कार्य समितिको, म राष्ट्रपतिको कुरो गर्दैछु, लाजमर्दो कुरो हो यो। यस्तै कुरो गर्ने हो भने त दलले भ्रष्ट गरेका छन्, बिगारेका छन्, नरहनु पर्थ्यो, यसले गर्दा यो चुनौती हो।
होइन। ठिक छ, जसरी तपाईँले भन्नुभयो नि पूर्व राष्ट्रपति अथवा निवर्तमान राष्ट्रपति जे भने पनि त्यो सम्माननीय हुनुहुन्थ्यो। अब एमालेको सक्रिय सदस्य भइसके पछाडि फेरि चुनाव लड्ने होला, फेरि मन्त्री बन्ने होला, फेरि सभासद सांसद बन्ने होला।
अब रहनु भएन कार्यकर्ता, अब त उहाँ फेरि व्यङ्ग्यको पात्र, हाँसोको पात्र, कार्टुनको पात्र होइन, स्मेयर क्याम्पेनको पात्र बन्न योग्य हुनुभयो। किन राष्ट्रपति एउटा संस्था थियो नि त, त्यो व्यक्ति थिएन, पार्टीको कुरोमा थिएन।
हो
यो अर्थमा चाहिँ नेपालका राजनीतिक पार्टीले चुकेका हुन्। इङ्ल्यान्डमा के भनाइरहेछ भने एकपटकको सभामुख ऊ नमरेसम्म, महाभियोग नलागेसम्म, ऊ नैतिक व्यभिचार नगरेसम्म ऊ सधैँभरिको सभामुख, यस्तो पोस्ट हो नि, उसलाई फेरि हराउने काम हुँदैन, उसलाई राष्ट्रको गहना हो।
हो
यो तरिकाले हुनुपर्नेमा राष्ट्रपति त्यही अनुसार हुनुपर्नेमा यहाँ त लज्जाको विषय भयो। इन्डियामा त्यस्तै हेर्नुहोस् है, अब सर्वोच्च अदालतको न्यायाधीश रिटायर भइसके पछाडि न्यायाधीश त के हो त, सबैको एक प्रकारको ऊ पनि त राष्ट्रको पहिलो दोस्रो तेस्रो मध्येको पोस्ट हो नि, सर्वोच्च पोस्ट हो नि। उसलाई फेरि भने बीजेपी पार्टीले आफ्नो लोकसभाको के माथि राष्ट्रिय सभाको उ त्यो गरिदियो, के गरिदियो, ऊ त्यो सांसद बनाएर पठाइदियो।
उम्मेदवार बने।
हेर्नुहोस्, त्यो लज्जाको विषय हो, यो नहुनु पर्थ्यो। हामीले यो क्षेत्रमा साउथ एसियाको रिजन अझै पनि हामीले डेमोक्रेसीलाई, लोकतन्त्रलाई, त्यो स्पिरिटलाई ग्रहण गर्न सकेनौँ। यो दुःखको कुरो छ।
त्यो कुरो म काठमाडौँतिर आउन चाहेँ, फेरि पनि स्वतन्त्रकै कुरा गर्दैछु।
हजुर,
अघि पनि कुरा उठ्यो बालेन शाहको, थोरै छलफल पनि गऱ्यौँ, तर अहिले काम गर्ने वातावरण यहाँ पनि बनिरहेको छैन। न्यु रोडलाई नो भेहिकल जोन बनाउँछु भन्दाखेरि विपक्षमा बहुमत आयो, न्यु रोडमा फुटपाथ बढाउँछु भन्दाखेरि त्यतिकै विरोध आयो।
सडक विभागले चुनौती दियो होइन,
त्यहाँनिर चाहिँ रेलिङ बनाइएको थियो, फुटपाथ र सडकलाई छुट्याउने अथवा एउटा बार बनाइएको थियो, रेलिङ बनाइएको थियो, त्यहाँ बिरुवा रोपेको थियो। त्यसलाई पनि पछि सन्काएको भरमा, सन्केको भरमा, कुनै एक वडा अध्यक्ष सन्केको भरमा फेरि त्यो रेलिङ काटियो, रोपेको बिरुवा, हुर्कन लागेको बिरुवा फेरि उखालेर फालियो। के ती वडा अध्यक्षको आफ्नो बाउको जिउनी हो त्यो? तपाईँ भन्नुहोस्।
कदाचित होइन। तिनको हरेकको नाम, लेखा, नम्बर, फोन नम्बर, कुन पार्टीका हुन्, कुन नियत यो गरे, तिनका आसेपासे भरौटे सल्लाह दिने को थिए, वकिल को थिए, सल्लाहकार को थिए, हामीले हेका राख्नुपर्छ। एक प्रकारको कु भनौँ न है, मेयरको होइन कुकर्म हो, कुर विरोध पनि हो, विद्रोह बागी काम हो र त्यो राष्ट्रको सार्वजनिक सम्पत्तिलाई नष्ट गर्ने काम गरेका उनले।
कुकर्म होइन, उनले सन्काएको भरमा त्यो उखाले फाले नष्ट गरे होइन, तर त्यो उनको सम्पत्ति भएको भए सारा जनताले मान्थे, तर त्यो त सारा नेपाली जनताको प्रपर्टी हो नि।
ठिकै थियो, मान्छे आफ्नो प्राइभेट प्रपर्टी भने अनि खेर गयो,
सारा नेपाली जनताले करिब करिब लगभग 3 करोड नेपाली जनताले तिरेको राजस्वबाट जम्मा भएको राज्य कोषबाट खर्च गरेर बनाइएको थियो त्यो, होइन। अब बनाउँदा पनि त्यत्तिकै खर्च लाग्यो, फेरि त्यो उखालेर फाल्दा पनि त्यत्तिकै खर्च लाग्यो। एक प्रकारको त्यहाँको संरचना ध्वस्त भयो, अर्कोतिर तपाईँ वातावरण बिग्रियो, अर्कोतिर तपाईँको होइन बनाउँदा पनि त्यतिकै खर्च गर्यो, खर्च मात्रै गरेन त्यो कमिसन पनि खायो।
भयो, वातावरण बिग्रियो, श्रम, आर्थिक लगानी खर्च कमिसन खाएको छ, हो सबै खेर गयो,
फेरि अब त्यहाँ भत्काउँदा काट्दा पनि फेरि बिरुवा उखालेर फाल्दा पनि फेरि त्यहाँ ज्याला मजदुर पनि दिनै पर्यो, फेरि कमिसन पनि मिलाउनै पर्यो, होइन।
फेरि पर्यो। यो
यो त काले काले मिलेर खाउँ भने जस्तो भयो नि त।
त एउटा जोक छ नि, आइन्स्टाइनसँग एउटा इन्डियनले जोक गर्दै थिए, ल तपाईँ यस्तो केही प्रश्न मलाई सोध्नुहोस् जसको उत्तर आएन भने म तपाईँलाई पैसा दिन्छु, तपाईँले मैले सोधेको प्रश्न दिन सक्नु भएन भने तपाईँले मलाई पैसा दिनुपर्छ भने जस्तै होइन। पछि उसले आफूले नआउने प्रश्न सोध्दैछ, आफूलाई थाहा छ, उसलाई पनि थाहा छैन, दुइटैले पैसा साटसाट गरे। शर्त के रहेछ भन्दा इन्डियन पैसा र अब अमेरिकन पैसा होइन, डलर भने जस्तै इन्डियनलाई फाइदै फाइदा भयो जस्तै गरे पनि होइन। त्यस्तै यहाँ पनि दिँदाखेरि पनि काम दियो, कमिसन खाछ, भोलिपल्ट भर्का त्यहाँ पनि कमिसन खाछ।
कमी खान्छ।
यो लुट हो, यो राष्ट्रको जनताको करमाथि सार्वजनिक सम्पत्ति ब्रह्मलुट हो। यी सबै यी कुतत्त्वहरूको, भ्रष्टाचार तत्त्वहरूको हामी लेखा राख्छौँ र हामी भण्डाफोर गर्छौँ।
हजुर, जसरी न्यु रोडमा त फुटपाथ बढाउनेमा विवाद भयो, रघुवीर महासेठ जो हुनुहुन्छ अहिले बहालवाला मन्त्री पनि हुनुहुन्छ, उहाँ र बालेन शाहको टक्करले लिएर होइन त्यस्तो भइरहेछ त्यहाँनिर, त्यो हुनु राम्रो थियो र?
जुवारी थियो र जुवारी जुङ्गाको लडाइँ हो, त्यो राम्रो थिएन। आखिर दुवैको लक्ष्य महानगरलाई, सडकलाई सुधार्ने हो नि त। यो वास्तवमा मलाई लाग्छ रघुवीर महासेठ अथवा यातायात विभाग होइन, यातायात मन्त्रालयको यो जुङ्गाको लडाइँ बालेनसँग गरेका यिनले नगर्नु पर्थ्यो।
तर सरस्वती सोझो तरिकाले बुझ्दाखेरि रघुवीर महासेठले प्रतिशोध साध्न खोजेको हो कि भन्ने देखियो झन्डै, होइन?
देखियो, प्रश्नै देखियो। त्यसकारण त मेयरले पनि रगत उम्लेर होइन, ल एक ट्रक के अरे धुलो उपहार तिमीलाई होइन
फेरि यो सिकाउने धरानका मेयर हर्क साम्पाङ है, धरानका मेयर हर्क साम्पाङले त्यति बेला धरानका मेयर हर्क साम्पाङले के गर्नुभएको थियो तपाईँलाई याद छ?
हो, गुरु उइसै चेला ल हेर्नुहोस् त,
डम्पिङ साइट जङ्गलमा बनाउँछु भन्दाखेरि वन विभागले रोक्यो, होइन, यहाँ हुँदैन, यहाँ गेट बनाउनु हुँदैन, यहाँ गर्नु हुँदैन, जङ्गल हाम्रो अधिकारभित्र पर्छ भनेर उसले आफ्नो पहुँच देखायो।
ए रोकियो आयो,
अब फोहोर कहाँ फाल्ने त भन्दाखेरि हर्क साम्पाङले लगेर चाहिँ वन कार्यालयको कम्पाउन्डमा 2 ट्र्याक्टर फालिदियो, यहाँ यो फोहोर फाल्ने भनेर
तिमीहरूकै फालिदिए। जो सिक्ने सिकाउने काम भइरहेको छ। राम्रो कुरो सिक्यो त राम्रै हुन्थ्यो है। अब यो उत्तेजना सिक्ने कामरै अलि नीति यसले दिँदैन, नेतृत्व दिँदैन।
होइन।
हेर्नु
अहिलेका सम्माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि एकताका भनेका थिए, म राजनीति कोहीबाट सिक्दिनँ, यदि राजनीति मैले सिक्नै पर्छ भने धरान जान्छु, हर्क साम्पाङसँग राजनीति सिक्छु, अरू कोहीसँग मलाई राजनीति सिक्नु छैन भन्नुभएको थियो नि त।
उनको त्यो पपुलिस्ट होइन, मान्छेको मन तान्ने एजेन्डा मात्रै रहेछ। अहिले आएर हर्क उनको बडो खेदो गर्छन् होइन। खास हर्क साम्पाङलाई पतन गराउनु भित्रभित्रै आफ्नो कार्यकर्ता खटायो भन्ने कुरो पनि सुनेको हुनाले रविजीको
हो, त्यहाँका एकजना स्थानीय नेता जो सरिन तामाङ हुनुहुन्छ, उहाँ धेरै लागे हर्क साम्पाङलाई गिराउनको लागि।
अनि किन भन्ला अनि
असफल बनाउनको लागि विरोध। अहिले त्यस्तो चर्चा आएको छैन, भित्रभित्र केही हुँदैछ कि, केही खिचडी पाक्दैछ कि?
एकदम रविजीको कुरो के गर्ने होइन, उहाँको केही कुरेको टुङ्गो छैन है। एउटा दुईवटा तिनवटा चारवटा कति विवाह, कतिवटा सन्तान हो, कतिवटा पासपोर्ट, कतिवटा नागरिकता हो, कतिवटा खातामा उहाँको नाममा कति करोड अरब आउँछ, कतिवटा सहकारी चारवटा आठवटा 16वटा होइन, 16,000 जना कति हो, उहाँ केही थाहै छैन। तर सबै थोक उहाँ जान्ने होइन, जान्नेलाई छान्ने, तर आफ्नो अपराध आफ्नो कर्तुत आउँदाखेरि केही पनि थाहा पाउने। अब लामिछानेको कुरो के गर्नु, म गर्दिनँ, म गर्दिनँ।
बालेन्द्रको कुरा गर्दैछौँ हामी फुटपाथ बनाउने सन्दर्भमा
उहाँले पनि अलिकति मानवीय संवेदना गुमाउनु भयो हो। भइरहेका टहराहरू गरी खाने मान्छेले यसरी खेल्नु हुँदैन थियो।
होइन, त्यो ठिक छ होइन, त्यो अघि नै चर्चा गरिसक्यौँ हामीले होइन। संरचनाहरू त्यो अब सरकारी जग्गा हडपेर बसेका थिए, सुकुम्बासीको नाममा हुकुमबासी थिए यहाँ धेरै नै। यहाँ प्रत्येक सुकुम्बासी टोल टोल जाने हो भने अहिले त्यहाँ 50% भन्दा बढी त हुकुमबासी छन् नि, त्यो त हामीलाई थाहा छ
50 त सुकुम्बासी रहेछ नि त, ती 50ले व्यवस्था गर्नु पर्थ्यो त्यो कुरा हो।
होइन। सुकुम्बासीको लागि कता बाबुराम भट्टराई प्रधानमन्त्रीको पाला, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँको पालामा कतै सुकुम्बासीको नाममा घर त बनाइएको थियो नि, तर त्यता गएनन् अरे
अब पर जङ्गल बिच कहाँ हो त्यो बिच, त्यहाँ गएर धारा न स्कुल न पानी न हस्पिटल न के के गरेको होइन हुन्थ्यो।
होइन। त्यो बिस्तारै हुन्थ्यो होला, नहुनु मामो भन्दा कानो मामो भए जस्तै यहाँ अर्काको चाहिँ प्राइम लोकेसनमा नै चाहिने सुकुम्बासीलाई पनि
जसको केही छैन कोही छ त्यो सुकुम्बासी हो। अब त्यो एकान्त लगाएर बिचरा के खाने के लाउनु उहाँले होइन,
होइन, सुकुम्बासीको पनि दाउपेच भन्ने बुझ्यो नि त हिसाबले त, प्राइम लोकेसन नै चाहिने होइन।
यो त होला
उसलाई भोलि कथन कदाचित चाहिँ त्यो
पाइगयो भने त पाइहाल्यो भने त होइन,
पूर्जा चाहिँ दिन सकियो भने अनि त्यहाँ त मालामाल भइयो, अरबपति भइयो।
अरबपति भएपछि त होइन,
सुकुम्बासीको पनि दाउपेच रहेछ नि त होइन।
त्यो त होला राम्रो खोजी गर्नु है। ल
चित्त बुझ्यो नि तपाईँलाई, सबैको दाउपेच होइन त, बाठा सबै।
सबैको छ आफ्नो आफ्नो, सबै आफ्नो। नेपाली जनता मात्रै मारमा सोध
यदि कोही होइन सुकुम्बासी साँच्चीको सुकुम्बासी छ भने, सुकुम्बासी हो भने सरकारले व्यवस्था गरेको ठाउँमा थोरै जति दिन्छ, नहुनु मामु यहाँ बिजोग भएर बस्नुभन्दा होइन त्यहाँ व्यवस्थित बिस्तारै उइसै हुँदै जान्छ नि त।
गरेर बस्नु पर्थ्यो त्यहाँ बस्दै गर्ने बिस्तारै होइन, सही कुरो। तर उहाँहरूको भनाइ चाहिँ हामी त्यहाँ गयौँ त्यो मुसा रुने ठाउँमा केही छैन, के गर्ने हामीले,
केही छैन, उहाँलाई प्राइम लोकेसनै चाहिने होइन, जहाँ चाहिँ आनाकै करोड पर्छ
एउटा बोकै बेचेर खाना पोल्दाखेरि पनि खाने मान्छे चाहियो त बाटो चाहिँ भन्ने जस्तो कुरा आयो कि के भन्ने हो, जहाँ गएर त्यहाँ साह्रो हेर्नु होइन, भए त यस्तो हुनै नि थिएन, नभएर यस्तो भयो बिचरा
होइन। अहिले तपाईँको गाउँघरमा अथवा यो काठमाडौँ भेलीभन्दा अलिकति बाहिर जाने भने जताततै खेतबारी पाइन्छ, कमाइ खानु जसले पनि दिन्छ अहिले,
छ बाँधै छ, बाँधा बढेर बाँधे सबै
कमाइ खानु दिन्छ, त्यहाँ मेहनत गर्ने, खेतीपाती गर्ने, खाने। किन प्राइम लोकेसन चाहिने उहाँलाई? काठमाडौँको मुटुको जहाँ चाहिँ एक आनाको 2 करोड 3 करोड 5 करोड पर्छ, त्यही चाहिने उहाँलाई पनि
त्यही छैन। अब यसो छिटो गरी खान सहिलो हुन्थ्यो भनेर होला होइन। अब यो अवस्था चाहिँ हेर्नुहोस् इन्द्रजी है, प्रमोदजी,
होइन। तपाईँको त्यो न्यु रोडको कुरा आउँदै थियौँ हामी, फुटपाथ, जसरी फुटपाथ जुन चाहिँ त्यो हाइवे पनि होइन होइन, त्यहाँ कुनै सार्वजनिक भाडाका गाडी पनि गुड्दैन होइन, प्राइभेट गाडीहरू गुड्छन्, मोटरसाइकल।
राइट राइट राइट, चल्दैन त्यसमा म सहमत छु।
त्यहाँ चाहिँ तपाईँको मापदण्डभन्दा बढी फराकिलो सडक पनि छ भनाइ आएको छ, भन्ने भनाइ आएको छ है, त्यस्तो भनाइ आएको छ। अब त्यसलाई अलिकति फुटपाथ बढाएर व्यवस्थित गरेर बिरुवा रोपेर अलिकति अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको होइन बनाउने हो भने राम्रो हुन्थ्यो होला नि त सबैलाई
यो दुईटा मेरो पुरै सहमत है त। गाडी मेन नकुद्ने ठाउँमा होइन फुटपाथ बढी बढाउँदा राम्रो, गार्डनिङ गर्दा।
होइन। नयाँ सडकमा न्यु रोड गेटदेखि जुद्ध शमशेरको शालिगसम्म त त्यहाँ सार्वजनिक गाडी गुड्दैन नि, सामान्य नगण्य रूपमा एकाध गुड्लान्, तर त्यहाँ प्राइभेट गाडी गुड्छ।
दोस्रो चाहिँ त्योभित्र गर्दैन त, सानो गाडी मात्रै गर्छन्, सानो गाडी मात्रै कुद्छन् होइन पहिलो कुरो। र त्योभन्दा अझै भित्र छ नि होइन, अथवा त्यो एरिया त एक प्रकारको गाडी नकुद्ने
नो भेहिकल जोन बनाउने यसपालि प्रस्ताव थियो मेयर शाहको, तर त्यसलाई फेल गराए
त्यो राम्रो हुन्थ्यो। किन हामी देख्छौँ विश्वमा पनि त्यो छ है त, ठुल्ठुलो सहरमा त्यो होइन अब पुरातात्विक महत्त्वका सम्पदा छन् नि, त्यो धुवाँ धुलो हो, त्यो गाडी हिँड्दाखेरि सबै हुने होइन, धुवाँ प्रदूषण त्यो हरेक कुराले गर्दा त्यो भत्किने डर हुन्छ, त्यसले गर्दा 200 वर्ष ठिक छ, 100 वर्षमा भत्किन्छ, त्यो गर्दा राम्रो हुन्थ्यो,
छ त एकदमै। हो, पर्यटकीय क्षेत्रमा जहाँ पनि नो भेहिकल जोन हुन्छ। हो, जसरी नि जस्तै अब यसरी पर्यटक क्षेत्रमा नो भेहिकल जोन बनाउने हो भने पर्यटकहरू निर्वाध रूपमा घुम्न पाउँथे होइन।
हुन्थे होइन, पानी पिँदै खाजा खाँदै खर्च गर्दै होइन रिल्याक्स गर्थे,
त्यहाँ त त्यहाँनिर पर्यटकको भिडभाड हुँदाखेरि होइन सवारी साधनले ठोकिने हान्ने होइन डर पनि भयो त्यतिकै होइन, उत्तिकै तपाईँको वातावरणमा प्रभाव पर्यो, विभिन्न सवारी साधनको आवाजहरूले होइन संरचना भत्किने डर उत्तिकै भयो, ती नै साँघुरो बाटो हुन्छ, ती भिडभाड हुन्छ, अनि ती नै फेरि गाडी पनि कुद्छ।
हान्ने डर हुन्छ, ठोकिने हो डराउँछन्, पऱ्यो संरचना भत्किने डर उत्तिकै भयो। यसमा चाहिँ दलहरूले यो कुरा
किन यो दीर्घकालीन सोचाइ सोच्दैन क्या यहाँका राजनीतिक दलहरूले?
यो क्षणिक यो दलका प्रतिनिधिहरूले दलहरूले क्षणिक स्वार्थ होइन, स्वतन्त्र मेयरलाई फ्लप गराउने भन्दा माथि उठेर यो त राष्ट्रिय स्वार्थ हो, राष्ट्रिय महत्त्वको कुरो हो, यो त ऐतिहासिक सम्पदा है, विश्व सम्पदा सूचीमा सूचित भएका स्थानहरू हुन्, यो बुझेर उहाँहरूले यसमा साथ दिनु नै जिम्मेवारी बन्थ्यो। उहाँहरूको गैर जिम्मेवारीपना फेरि देखियो। यस कारणले हामी नयाँ रूपमा नयाँ राजनीतिक अभियानको हामी प्रयत्नमा हामी सोध्दैछौँ। यो पनि तपाईँहरूलाई म सानो सङ्केत दिन चाहेँ। एउटा नागरिक हामी अगाडि बढ्नुपर्नेछ, यो पनि भन्न चाहेँ।
जसरी हाम्रो यी नेताहरूको दीर्घकालीन भिजन देखिएन, दूरदर्शी भिजन देखिएन नि, यो विगतदेखि चल्दै आएको छ।
देखिएन,
एउटा उदाहरण दिन्छु म तपाईँलाई।
भन्नुहोस् त,
जसरी खानेपानी ढल विकास र सडक विभागको समन्वय छैन, होइन?
छैन।
अघिल्लो दिन आएर सडक विभागले सडक पिच गर्छ, भोलिपल्ट आएर खानेपानीका आएर त्यही पिच गरेर सडकलाई खनेर फेरि भत्ताभुङ्ग बनाउँछ, फेरि बल्ल तल्ल फेरि सडक टालटुल पारिन्छ, फेरि अर्को दिन ढलको मान्छे आएर फेरि सडक उत्तेजमा बनाउँछ,
खाने पानी पछिपल्ट पुर्छ, फेरि निकोसी आउँछ, त्यहाँ थप्यो अझै यो के अरे यो बिजुली तार फेरि आउँछ, चौथोमा आउँछ त, त्यो पनि छ त।
बिजुलीको तार पोल हो।
यो के समन्वय भएन के, इन्टर डिपार्टमेन्ट इन्टर मिनिस्ट्री एउटा कोअर्डिनेसन भएन हेर्नुहोस् है, अन्तर होइन विभागीय अन्तर मन्त्रालय समन्वयको अभावमा यस्तो हुन्छ। यसको अर्थ के हो? देशको प्रधानमन्त्री, देशको योजना आयोग प्रधानमन्त्रीको आफ्नै एउटा विकासको खाका छैन भन्ने हामी देख्छौँ।
होइन, यस केही समय मात्रै मेलाम्ची खानेपानी योजनाको पाइपहरू गाडियो काठमाडौँको सडकमा, त्यति बेला पनि सडकको बिच बिचबाट सडक पाइप गाडियो।
ओहो गाडी हो,
तर त्यति बेला सोच्ने हो भने सडकको दायाँ बायाँ फुटपाथबाट लगेको हो भने कमसे कम गाडी चल्न पाउँथे, मान्छे एडजस्ट गरेर फुटपाथबाट हिँड्थे, जोगिएर हिँड्थे बिस्तारै, होइन?
गाडी त चल्न पाउँथ्यो, चल्दै गर्थ्यो, हिँड्दै गर्थ्यो,
पछि पाइप बिग्रियो भने, पाइप टुट्यो फुट्यो भने मर्मत गर्नु परेको अवस्थामा फुटपाथमा चाहिँ अलिक सजिलो गरी चाहिँ मर्मत गर्न सकिन्थ्यो।
त्यो भइहाल्छ, सकिन्थ्यो।
अब सडक बिचबिचबाट लगेपछि त त्यहाँको अलकत्रै पिच गरेको सडकै भत्काउनु पर्यो।
अनि त्यो फोटो
अझै पनि यी नेताहरूको, यी चाहिँ नि कर्मचारीहरूको दिमागमा यस्तो कुरा घुसेको रहेन रहेछ, होइन त?
गम्भीरता छैन, देशप्रेम छैन। कसरी त्यही कुरा उत्थान गर्दै खन्दै पुर्दै कमिसन खाउँ, यसमै मात्रै उनीहरूको जोड छ देखिन्छ।
हो हो
र अलिकति योजनाबद्ध विदेशबाट हेर्ने, अरूबाट सिक्ने होइन, विज्ञबाट सिक्ने त्यो मन छैन, त्यो हामी देख्छौँ यो कर्मचारी तन्त्रको।
जातियो म अन्तिममा छु।
हस्,
अब जसरी उठान गर्यो त्यसैमा बैठान गर्न चाहेँ, धरानबाट उठान गरेँ धरानमै बैठान गर्न चाहेँ। धरानमा जसरी पटक पटक कार्यपालिका बैठक बहिष्कार भइरहेको छ आज पनि, अब तत्काल बस्ने अवस्था पनि देखिँदैन, होइन? अब यस्तै हो भने बजेट पनि ढिलो हुन्छ, होइन? बजेट कहिले बनाउने, कहिले घोषणा गर्ने, कहिले कार्यान्वयनमा ल्याउने, होइन? बैठकै बस्न सक्दैन, छलफलै हुँदैन, एजेन्डै आउँदैन। अब यो अवस्थामा त्यहाँका विभिन्न कार्यपालिका सदस्यहरू मात्रै होइन, मेयरलाई पनि केही सुझाव सल्लाह हुनु पर्यो, अथवा त उपमेयरलाई पनि, वडा अध्यक्षहरूलाई पनि, वडा सदस्यहरूलाई पनि, लगायत कार्यपालिका सदस्यहरूलाई पनि तपाईँले ठ्याक्कै भन्नुहोस्, कसैको डर धम्की नमानिकन, होइन, निष्पक्ष बनेर कसैको गुलामी नगरिकन।
छैन मलाई म डराउने व्यक्ति पनि होइन, कसैको भएर चलेको व्यक्ति, रिमोट कन्ट्रोल पनि होइन। चारै पक्षलाई, मेयर साहबलाई संयम र अलिकति भद्र भाषा शैली र आफ्ना वडाध्यक्षसँग कार्यपालिकासँग भित्री होइन सल्लाह गरेर ल्याउँदाखेरि भोलिको कुनै कार्यक्रम छ भने आज नै एजेन्डा सल्लाह गर्दा कुनै पाप लाग्दैन, उहाँले त्यो गर्नुहोस्। पहिलो
तर एउटा जोडिहाले है, भाषा शैलीको कुरा आयो, त्यो ठिक छ, उहाँको त्यो होला, तपाईँलाई लाग्छ, तर यहाँनिर नरम बोल्नेहरू, नम्र बोल्नेहरू, शिष्ट बोल्नेहरूले, चिप्लो बोल्नेहरूले देश चिप्लाइसके, होइन, चिप्लाइसके।
त्यो पनि कूटनीतिक छैन, छुरी रोप्छ, माने मैले, माने ठिक छ, ठिक छ।
तर अर्को कुरा उदाहरण दिन चाहेँ, फेरि सोझो बन्यो भने, सिधा बन्यो भने हेप्ने, किनभने जङ्गलमा जुन चाहिँ रुख सिधा छ त्यसैलाई छानेर पहिला काटिन्छ, बाङ्गो रुखको त्यसको आयु चाहिँ लामो हुन्छ, होइन?
हेर्ने जो जो हो उसको गर्छ, काट लामो हुन्छ। मैले बुझेँ मात्र यति। जस्तै सही कुरो ल्याइराख्नु भएको छ भने त्यही आफ्नै शैलीको कारणले मात्रै किन मान्छेलाई अनावश्यकमा ठेस दिएर एक जग्गा आएर असफल हुने भन्ने यति मात्रै मेरो पहिलो।
हजुर।
दोस्रो उपमेयरज्यूलाई आएन्द्र विक्रम बेगाज्यूलाई पनि, आएन्द्र सिंह बेगाज्यूलाई पनि उहाँको जिम्मेवारी क्षेत्र पनि त्यही हो, उहाँको काम भनेको समन्वय, शान्ति, मेलमिलाप हो, उहाँले भूमिका खेल्नु पऱ्यो, पार्टीको मात्रै कार्यकर्ता बन्नु भएन। अनि वडाध्यक्षज्यूहरूलाई, हाम्रो वृक्षज्यूदेखि सबैलाई पनि गोटी नबन्नुहोस्, पार्टीको जनताको प्रतिनिधि बनेर जिम्मेवार कार्यपालिकाको सदस्य बन्नुहोस्, पदाधिकारी बन्नुहोस्, त्यो भन्न चाहेँ। र अर्को चौथो पक्ष छ समग्र इलामेली के अरे धरानी जनता, धरानका जनता, मतदाता र त्यहाँका स्वतन्त्र नागरिक समाज पनि त्यहाँ गठन भएको रहेछ वडा वडामा। म अस्ति गएको थिएँ 17 नम्बरमा, 12 नम्बरमा आयो। उहाँहरूले पनि एउटा बृहत एउटा दबाब, नैतिक दबाब र प्रेसर ग्रुप बनेर काम गर्नु पर्यो यो मिला पुऱ्याउन। आजलाई टाइम धेरै गयो, फेरि तपाईँ हामी बसौँला।
जाँदा एउटा जोडिहालेँ,
त्यहाँ धरानमा यो के अरे घ्याम्पे डाँडा के भन्छ, गोपा डाँडा एयरपोर्टको कुरो पनि हामी गएर स्थल हामी भ्रमण गऱ्यौँ, डाँडा गोपामा गयौँ, त्यो पनि त्यहाँ धेरै कुराहरू समस्याहरू मैले देखेँ, त्यो हामी कुनै हामी बताउँला।
डाँडा गोपा, होइन, ठिक छ, अलिकति जोडिहाल्नु नि यसमा पनि, होइन? जसरी धरानमा विकास भएको छैन भनेर पटक पटक त्यहाँका जनप्रतिनिधिले भन्छन्, अस्ति 17 नम्बर वडाका वडा अध्यक्षले पनि भन्यो केही नै विकास भएको छैन भन्ने कुरो गर्नुभयो उहाँले। त्यहाँ रेलवे चोकमा केही मानिसहरू भेला गरेर त्यो भनेको सुनियो। तपाईँ धरान पुग्नुभएछ होइन, यसमा जोडिहालेँ मैले, के त्यहाँ साँच्चीकै विकास भएको छैन त? पहिलाको तुलनामा पहिलाभन्दा पनि विकास भएको छैन? ठ्याक्कै भन्नुहोस् त।
हामी कति गाउँ पाखा त्यो गोपा होइन, गोपादेखि यताउता सबै हेऱ्यौँ, श्रम पार्कदेखि माथि गयौँ होइन, त्यो पानी झारेको के अरे खोलाको त्यो पाइप झारेको पहिलोपल्ट झरेको ठाउँसम्म गयौँ।
कोका
विकास अलिकति भएको छ, हुनुपर्ने भएको छैन पक्का कुरो धेरै, किनकि मेयर र उहाँका कार्यपालिका सदस्यको ध्यान त्यो जुत्नमै बाँध्नमै अनि बाँकीको समय त्यो पाइप काटिन्छ पुरिन्छ फेरि त्यो तान्नमै गइरहेको छ। साँच्ची योजनाबद्ध काम हुन पाएको छैन, मैले दुःख साथ भन्नुपर्छ। र
नेपालको कहाँ चाहिँ त्यस्तो विकास भएको छ त? झ्याम्मै ल भन्नुहोस्, कुन चाहिँ मेयरको कार्यकालमा, कुन मेयरको कार्यक्षेत्रमा त्यस्तो अचानकले विकास भएको छ त?
अब
ठ्याक्कै भन्नुहोस् त। धरानमा विकास भएको छैन रहेछ मैले बुझेँ, तर कहाँ चाहिँ भएको छ त?
मैले उहाँलाई परार
ठ्याक्कै भन्नुहोस् ल।
मेरो साथी विकास अधिकारीको होइन स्मृति सभामा मैले भेट्दा भनेको पनि थिएँ होइन, I salute him. अब सोधिहाल्नु, जुन अहिले हामी यहाँ पालिकामा छौँ, महानगरपालिकामा छौँ Lalitpur, you are the mayor of Nepal, जसरी मेयर अफ अमेरिका भन्ने चलन थियो न्युयोर्कका मेयर रुडी गिलियानीलाई सेप्टेम्बर 11 2001मा आक्रमण पछाडि तपाईँ एउटा उदाहरण हो भनेर भनेको थिएँ। एक प्रकार ललितपुरमा धेरै आक्रामक पनि होइन है, सुस्त पनि होइन, एक प्रकारले स्लो रूपमा कुरो आयो त।
तर यो त पहिलादेखि विकास भएकै ठाउँ हो नि, राजधानी जस्तो ठाउँ हो, उपत्यका ठाउँ हो।
सुन्नु, म त्यही भन्दै थिएँ,
यहाँको बजेट तपाईँको कति हुन्छ थाहा छ?
सुन्नु
ललितपुर महानगरको 6 अर्बभन्दा बढी छ, काठमाडौँको 26 अर्ब छ, ललितपुरको 6 अर्बको लगभग त्यही 6 अर्बको आसपासमा छ भने धरानको बजेट कति हुन्छ?
त्यही त। अब यहाँ हेरेर
1.5 अर्ब होइन?
ठिक छ, सानो ठाउँको सानै सानै खर्च, सानै खर्च सानै महँगाइ होइन, सानै क्षेत्र पनि त हुन्छ।
धरानको बजेट 1.5 अर्ब, ललितपुरको 6 अर्ब, काठमाडौँको 26 अर्ब।
मैले अहिले सोधिहाल्नु भएको हुनाले त म धरान गएर आएँ, मलाई चाहिँ खासै चित्त बुझेन, यति कुरो म भन्न लजाउँदिनँ।
एयरपोर्टको कुरा पनि जोडिहाल्नु थोरै, छोटो छोटो, अलिकति लम्बाइ चौडाइ नजाउँ। यहाँले भन्नु उपयुक्त छैन एयरपोर्ट, कसरी उपयुक्त छैन?
मैले सिधै अघि भनिसकेको थिइनँ, म हेरेँ डुलेँ हेरेँ, साँच्चै नै बिजुलीको त्यहाँ हाई टेन्सन तार त्यो बिचबाटै बिचै बिच गएको छ, नजिकै दुईतिर पहाड छ है, डाँडा डाँडा छ, ठाउँको नामै डाँडा घोपा के अरे, म त गोपेकाम भन्न खोजेको छु, पहिले गोपेकाम सोचेको होइन, डाँडा घोपा। अब हामी एउटा पर्सनल भेन्डेटा होइन, कसैको रिसिभी आफ्नो कुरो पारित गर्ने कुरो भन्दा पनि त्यो मानिसको चाहे 22 सिटी होस् कि 70 सिटी होस् कि 150 सिटी होस् है त, जनताको जीवनको कुरो छ हेर्नुहोस् है, अरब रकम खेर जान्छ भन्ने कुरोमा धेरै दुर्घटना हुँदाखेरि मलाई चाहिँ त्यति खुल्ला ठाउँ लागेन।
उपयुक्त लागेन, ठिक छ, तपाईँलाई त्यो लाग्यो। तर 2060 सालमा किन चाहिँ त्यो ठाउँ उपयुक्त ठहरियो र अहिले किन उपयुक्त ठहरिएन, त्यो पनि प्रसङ्ग छ।
साथी आज यता ठिक छ, ठिक छ,
फेरि अर्को कुरो पनि जोडिहालेँ, त्यति बेला जग्गा खरिद गर्दाखेरि यति इन्कर्पोरेटले यदि कथं कदाचित एयरपोर्ट बनेन भने तपाईँहरूको जग्गा परेकै परालमा फिर्ता हुन्छ भन्ने कागज गरिएको थियो। आज त्यो किन कार्यान्वयन आउँदैन?
हो त्यसमा चाहिँ मेरो
एयरपोर्ट बनेन, एयरपोर्ट नबने पछाडि अहिले घडेरीको रूपमा बिक्री हुँदैछ, 29मा किनेर 80मा कारोबार हुँदैछ अहिले।
राइट राइट दुईवटा कुरा,
किन त्यो हुँदैछ त?
दुईवटा
किन कि जग्गा फिर्ता दिनु पर्यो कि एयरपोर्ट बनाउनु पर्यो भन्ने होइन र?
अलग कुरा। एउटा एयरपोर्ट त्यो बेला 80 साल के 60 सालमा गरेको, अहिले आएर इस्टिमेट फेल खायो, त्यो स्वाभाविक हुनसक्छ। उसले बनेको सडक फेरि बढाउनु परेको अवस्था छ, यही सडक हामी देखिरहेको छौँ होइन, 20-30 वर्षमा फेरि बढाउनुपर्छ। त्यो बेला पुगेर पनि ज्ञान बुद्धि अलि मलाई खुला लागेन, यति मैले भने, धेरै प्राविधिकमा जान चाहन्न। जुन कुरो थियो अब त्यो एयरपोर्ट नबन्ने भएपछि त्यो जग्गा पास जुन रोका भएको छ त्यो खुल्ला जनतालाई फिर्ता जुन कुरो छ त्यो हुनु पर्यो, त्यो किन भइरहेको छैन? त्यो चाहिँ त्यहाँको जनताको सबैको पीडा रहेछ है त,
होइन, यति इन्कर्पोरेटले फिर्ता दिनु मानेन
मान्न भने फिर्ता अब त्यो खुल्ला गरिदिनुपर्छ, खुल्ला गरिदिनुपर्छ। त्यहाँ सबैको दुःख छ हेर्नु, केही काम धितो राखौँ ब्याङ्कमा होइन, केही गरौँ, उद्योग गरौँ, पेसा गरौँ, नयाँ घर बनाऊँ, केही पाइँदैन, त्यो जमेको अवस्था भएको छ। म त्यहाँ गएर आएँ, दुःख छ, यो म भन्न चाहन्छु। यो सबै दलले यसमा एक ठाउँमा आउनु पर्यो। अनि एयरलाइन्स कर्पोरेसन भने
होइन, कि त एयरपोर्ट बन्नु पर्यो कि जग्गा फिर्ता दिनु पर्यो। जुन तपाईँले 2 वे को कुरा झिक्नुभयो, 1 वे मात्रै होला जस्तो सम्भावना भन्नुभयो, प्रतिवेदनमा त्यो निकालेका थिए यहाँहरूले होइन, यिनीहरूले जसरी पहाड छ नजिकै भन्नुभयो।
दिनु पर्यो दुईवटा कुरा।
अब पहाडी जिल्लामा हरेक जिल्लाको एयरपोर्टमा 1 वे नै हुन्छ, 2 वे हुँदैन होइन।
राइट राइट,
खोटाङमा 3वटा एयरपोर्ट छ, सोलुखुम्बुमा 6वटा एयरपोर्ट छ होइन, भोजपुर छ, शङ्खसभा, धेरै ठाउँ एयरपोर्ट छ, हरेक ठाउँ 1 वे नै हुन्छ, 2 वे हुँदैन, किनभने पहाडको ठाउँमा त्यो भौगोलिक बनावट त्यस्तो हुन्छ।
ठिक छ, पाहाडमा ठिक छ, त्यो बाध्य हुन्छ, बाध्य हुन्छ।
त्यसलाई 1 वे चलाउँदा के चाहिँ बिग्रिन्छ त?
त्यो त वान वे चाहिँ चलाएर त्यो साइज पनि धेरै ठुलो होइन, जुन त्यो ठुलो प्लेनको ठुलै चाहियो नि त हरेक होइन, रनवेदेखि लिएर हरेक ठुलो ठुलै चाहियो त्यो उनको गर्ने।
तर विराटनगरको यता हालीमाली भयो हैकम्बा चल्यो भन्छ नि, यदि धरानमा एयरपोर्ट बन्यो भने विराटनगरको एयरपोर्ट सुक्छ। यो त ध्रुव सत्य कुरो हो नि।
त्यो त त्यो मेयर
विराटनगर किनभने हिउँदमा हुस्सुले फ्लाइट क्यान्सल गर्छ, बर्खामा डुबानले डुबाउँछ,
हिउँदमा 3 महिना हुस्सुले, बर्खामा 3 महिना, म 2 महिना फस्याएको छु, म बर्खा नै फस्याएको छु है, त्यहाँ आएर नचल्ल फर्केर गएर भद्रपुर गएर फेरि आउनु परेको छ।
डुबानले हो।
पराग ठिकै त छ, पीडा त छ।
भनेपछि यो त ठुलो राजनीति खेल्दैछ नि त विनोदजी होइन?
जसरी पहिला धरानमा भएभरको क्षेत्रीय कार्यालयहरू थिए, पछि सबै कोही इटरी सारियो, धेरै जसो विराटनगर लग्यो, कोही त काठमाडौँमा ल्याइयो, कोही पोखरा पुऱ्याइयो, घोपा क्याम्प त पोखरामा पुऱ्याएको छ। यसरी चाहिँ धरानलाई बिस्तारै बिस्तारै पछि ठेल्दै ठेल्दै लग्यो। हुँदा हुँदा यसपालि त नभनौँ, केही समय अगाडि प्रदेशको राजधानी, प्रदेशको संरचना बनाउँदाखेरि मापदण्ड विपरीत राजधानी त विराटनगरलाई बनाइयो।
त्यो गर्मी ठाउँ
त्यहाँ के छ भन्दाखेरि कुनै पनि देशको सिमानाभन्दा 35 किलोमिटर भित्र चाहिँ अथवा 35 किलोमिटर भन्दा भित्र चाहिँ राजधानी हुनुपर्छ भन्ने छ।
सङ्घीय होइन अथवा प्रान्तीय हेडक्वार्टर हुनु हुँदैन।
तर त्यो 35 किलोमिटर होइन, 5 किलोमिटर पनि छैन। कसरी राजधानी बनाइयो त? यिनीहरूले चाहँदा जे पनि हुने रहेछ,
5 होइन 10 12 त छ होला होइन।
नचाहँदा चाहिँ हुने पनि नहुने रहेछ।
त्यो वास्तवमा विराटमा हरेक कुराले एउटा मच्छरघारी गर्मी है, पुरानो सहर हो है, अब त्यो धेरै प्याक भइसकेको छ। त्योभन्दा अलिकति माथि इटरी धरान वातावरण हिसाबले धेरै उपयुक्त हो, त्यसमा म पनि सहमत छु।
होइन, सेन्टर पर्ने त धनकुटा थियो अथवा धरान पनि ठिकै थियो होइन, तर ठिकै छ।
ठिकै थियो पहाड आउँदा
तर यिनीहरूले चाहँदा चाहिँ जहीँ पनि हुने, नचाहँदा चाहिँ कहीँ पनि नहुने हुँदो रहेछ नि त।
जय पनि हुने काहीँ पनि नहुने।
प्रदेशको राजधानी घोषणामा देखियो नि त त्यो त।
हजुरले भन्नुभयो चाहिँ त्यो नियत त देखियो,
यो त नियम विपरीत गरे यिनीहरूले।
कतै त्यो लिम्बुवानको राजधानीलाई होइन अथवा त्यहाँ सोझा राई लिम्बूको घानीलाई चाहिँ पछाडि पार्ने नियत पो गरेका हुन् कि यहाँका चलाक होइन जाति समूहले भन्ने, त्यो पनि मनमा त छ, बोल्न मिल्दैन अब है, त्यो छ, त्यो पीडा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँको समयको लागि पनि।